हुन्छ अनि
ल, हामी पनि आज चाहिँ नि निर्वाण नर्सरी घुम्न आएको।
अर्डर गरेर त आउँदैछ।
मेरो एक दुईवटा ह्याङ्गिङहरू मरेको छ के,
हेर्नु न है तपाईँकोमा छ?
यो यस्तै कलरको मलाई गिफ्ट दिनुभएको छ अस्ति नै।
ह्याङ्गिङ लानु छ मैले।
दिनु न गिफ्ट।
भएको जस्तो होइन हौ, रातो अर्को अनि फक्रेको छ त यो त।
हो फक्रिन्छ त अहिले।
मेरो त फक्रेन हौ, त्यो त रातो त फक्रेकै छैन।
ए
फक्रिन्छ। यो अर्को रातो, एउटा रातो, यिनीहरू यो दुई तिन खालको रातो।
अनि जेरिनियम यति बेला पनि सार्ने हो त यस्तो?
ए त्यसो भए यो चाहिँ होला कि मेरो चाहिँ,
जिरेनियम उसले सारिसकेको हो, यो रिपोर्टिङ होला नि होइन बहिनी?
केही फरक पर्दैन, जहिले सार्दै नै हुन्छ।
ए
त्यो चाहिँ मेरो फक्रेन है।
कटिङ चाहिँ यो बेलामा आउँदैन कि, जरा
ए
मर्ने रहेछ,
आइसकेको हो नि त आउँछ।
ए जरा आइसकेको है, अब साउनमा हो त्यो सार्ने?
कालो भएर मर्छ। जरा आइसकेको अरे रिपोर्टिङ।
रिपोर्टिङ गर्नु त जहिले पनि मिल्छ।
ए जरा निकाल्ने चाहिँ कहिले हो सार्ने चाहिँ?
जरा सार्न त अब जनवरी,
कार्तिक मङ्सिरदेखि मजाले हुन्छ।
जनवरीदेखि हुन्छ। जनवरीभन्दा अगाडि चाहिँ डिसेम्बरतिर चाहिँ अलि 50% मात्र सर्छ।
ए तपाईँहरूको युट्युबर दिदीहरू जतिजना आउनुभएको छ।
ए ल केही टिप्स दिनु पऱ्यो है सार्ने चाहिँ
यो चाहिँ कस्तो राम्रो हौ, डबलमा रहेछ
राम्रो।
जनवरीदेखि होइन,
बहिनी।
हजुर,
यो कति हो यो चाहिँ?
जनवरीदेखि जस वैशाखसम्म भनौँ न, अप्रिलसम्म मजाले सर्छ।
हेर्नु त दिदी, डबलमा
अप्रिलसम्म चाहिँ मजाले सर्छ।
कस्तो राम्रो।
त्यतिखेर चाहिँ लगभग 100% नै हो कि।
अन्त दिदी हेर्नु न डबलमा।
यहाँ छ त यो आइबी के भन्छ नि ह्याङ्गिङलाई।
अँ डबल हेर्नु न, डबल।
अनि त्यस पछाडि रिपोर्टिङ त जहिले पनि हुन्छ।
साह्रो मासुमा के हाँस्नु गएको।
एउटा चाहिँ हाँसेको हाँसेको अघि बिहानै मामा खोइ मामा खोइ भनेपछि तिम्रो मामा पर माछा घुङ्गी खाँदैछ,
म
खानु जा।
माछा र घुङ्गी खान्छ तिम्रो मामा यहाँ नखोज भनेको।
यो बेलामा रिपोर्टिङ गर्दा जरा चाहिँ निकाल्नुहुन्न क्या, माटो।
ए के गर्नुपर्छ त?
यो चाहिँ ह्याङ्गिङ त होइन नि बहिनी हो?
जरा सहित के दिदी, जस्तो यसलाई जरा चाहिँ
होइन नि, पात हेर्दै
माटो
निकाल्दैन कि।
होइन नि, कस्तो राम्रो है दिदी।
जरा सबै होला।
मल्चिङ गरेर
मिठो कलर रहेछ हौ यो।
होइन नि, कस्तो
छुट्याउनु
ऊ यो त के को हो बहिनी?
मिठो कलर यार।
यो अस्ति ग्रुप ग्रुप फुलेको यही हो?
निलमरी हो।
अहिले त धेरै निकालेछ हौ यहाँ, अस्ति त यति धेरै थिएन त हौ ऊहरू।
निलमणि अरे, यो पनि मेरो भएको यस्तो छ हौ।
फुलिसकेर त्यो अब बिउ लाग्दैछ।
के भन्छ जेरिनियम यति धेरै थियो र
बिउ लाग्दा पो झन् देखिन्छ हौ।
ग्रिन देखिँदो रहेछ कि।
हेर्नुहोस्
है, राम्रो देखेको नि बिउ लाग्दा नि।
पहिला चाहिँ ब्लू र
यो पनि कति राम्रो।
अन्त भनेको
पर्पल आउँछ,
This one is so so nice.
खै त्यही त कति राम्रो राम्रो।
यसको बिरुवा छ बहिनी?
त्यसको थियो, अहिले सकिरहेछ त्यो।
यसको चाहिँ कसरी छ यसको गोटा दाम?
वाउ बहिनी, यो हेर्नु न कति राम्रो।
त्यो चाहिँ 1200 1000 त्यस्तो
अन्त है
भोलि पर्सि आएर लानु पर्ला बिरुवा।
दिदी, तपाईँकोमा भएको होइन र त्यो?
नयाँ हो,
हजुर, पिच मेल्बा भन्छ।
कस्तो दामी।
के अरे पिच मेलन अरे यसको नाम?
पिच मेल्बा।
मेलबा अरे, पिच मेलबा अरे।
ए
यिनीहरूको चाहिँ के के हो नाम चाहिँ?
यस्तो यस्तै खालको यस्तो लामो लामो निस्किने अस्तिको त हामीले उबाट ल्याएको।
यसको नाम त थाहा थियो मलाई, तर मैले बिर्सेँ। अरू यो सेतो चाहिँ, यो सेतो लोसान्तीको पनि छ है। यो सेतो चाहिँ, यो सेतो नै हो होइन बहिनी?
जुका त आउँदैन नि।
चार दुईवटा कलर आउँछ। एक सिजनमा चाहिँ व्हाइट मात्र आउँछ, अर्को सिजनमा चाहिँ पिङ्क र व्हाइट दुईवटा आउँदो रहेछ कि। मलाई पनि थाहा थिएन, भर्खर थाहा पाउँदैछु।
यो हाम्रोमा भएको त अलिकति फरक रहेछ क्या।
पनि के अरे गणेश के हेर्न आएको अरे अघि?
म
यो सबै गणेश त हो नि।
ए हात्ती सुँडे।
हात्ती सुडा अर्किड लिन आएको हुन
ए
यो सबै गणेश हो।
त अस्ति नै गिफ्ट त दिनुभयो एउटा सानो फुल्यो क्या, यत्रै फुल्यो कि।
ए यसको नाम चाहिँ हात्ती सुँडे।
अनि मैले राखिदिएको हात्तीको सुँड जस्तो छ।
कति दिने?
होइन, हात्ती सुँडे नै भन्छन् यसलाई।
पोहोर त कुञ्जले फुलेको बेलामा पूजा पनि गर्दैछ धुप।
एलिडेज ओडाटा भन्छ।
ए भगवान्।
यहाँ बहिनी जुका छ कि छैन हौ? कस्तो पानी हानिन्छ।
छैन छैन छैन, अहिले त छैन।
आउँदैन होला हौ यस्तो यस्तोमा त हौ जुत्ता त।
कन्टिन्युस झरी पऱ्यो भने मात्रै आउँछ।
ए हात्ती सुँडे त हो नि त।
आम्मा, यो त सेम रोजै छ त हौ फेरि।
यो चाहिँ के अरे यो फुलको नाम?
हात्ती सुँडे कति हो?
यो स्यान्ड पेपर भाइन्स हो।
मलाई एउटा दिनु न हात्ती सुँडे।
ऊ हात्ती सुँडे दिनु अरे।
स्यान्ड पेपर भाइन्स, यसलाई
होइन दाम भन्नु न खै, अलि
ए
पिटिया भोलुबिलिस
लामो
यो चाहिँ नि
पनि भन्छ।
लामो भयो भने एउटा लगौँ कि भनेर।
स्यान्ड पेपर भाइन्स अरे। ल
हुन्छ दिदी, कुन लानुहुन्छ चुज गर्नु न।
चित्त बुझेन कति प्राइस चाहिँ।
मसिनो मसिनै रहेछ त यहाँ पनि,
प्राइस चाहिँ भाइलाई सोध्छु ल, मलाई थाहा छैन यो अर्को।
चित्रिका मसिनो रहेछ खास चाहिँ छ नि, मेरो पनि फुलिरहेछ नि, हाल्छु तपाईँहरूलाई ट्याग गरिदिएर भनेर सोचिरहेको छु।
किरा परेछ हौ यहाँ पनि।
अनि तँलाई अघि बिहानै सरोज दिदीले सोध्दै नि त करुणाको के छ?
ला यसो नगर्नु न,
यसले लुगाएको ल
चस्मा नलगाएको बेलामा त्यसो नखिच्नु त फोटो, नभनी नभनिकन।
खोइ लु लु चस्मा लगा नि त, यो काट्छु लु। चस्माले चाहिँ के बनाउँछ?
यो चाहिँ कति राम्रो है, यो अर्कै खालको।
होइन कस्तो डरलाग्दो आँखै उन देख्छ नि त।
यो चाहिँ के हो?
कुन चाहिँ?
त्योहरूको पनि नर्सरी छ, त्यतैबाट लानु पर्ला हामी त।
यिनीहरू सबै मल्चिङ गर्न बाँकी छ, नत्र यस्तो छिसिक्क भएर
कहाँ छ हौ तिम्रो दिदीको नर्सरी चाहिँ?
अमृता गार्डनिङ करुणा
बस्छ कि।
तिम्रो दिदीको नर्सरी
करुणाकोमा त छैन, मर्नु लागेछ। करुणाको त सबै
मल्चिङ गरेन भने चाहिँ यस्तो भएर बस्छ कि दिदी।
जुल्तान अरे, जुल्तान फुलहरू चाहिँ दामी दामी रहेछ के।
यो स्यान्ड पेपरको बिरुवा चाहिँ यिनीहरू नै हो कि।
यहाँ त भेराइटी छ नि त
अँ
यो
जिरेनियमको।
रहेछ, जेरिनियमको त भेराइटी
निलमणी भन्छ क्या यसलाई, यिनीहरू हो।
खै कुन हो?
हात्ती सुँडे अर्किड
ए म त यो त के को बिरुवा रहेछ सोध्न लागेको थिएँ कि।
त्यो चाहिँ स्यान्ड पेपर भाइन्सको
ए यसको पत्ता चाहिँ सानो पेपर कस्तो हुँदो रहेछ, चिरिङ चिरिङ हुने, सिकसिक लाग्ने खालको।
हो।
होइन, जेरेनियम चाहिँ साह्रो धेरै रहेछ हौ साँच्ची यहाँ।
ऊ त्यो फुललाई किन चाहिँ उधौँ मुन्टो राखेको बहिनी?
यहाँ जेरेनियम मात्रै हो।
त्यसरी राख्दा राम्रो आयो नि। त्यसरी राख्दाखेरि यताको हेर्नु न, अस्ति कस्तो फुलेको थियो, हरियो होइन त्यो यस्तो दामी फुल्छ नि।
ए हरियो झरेर आयो। ए
त्यसरी राख्यो भने
अनि यसको ऊ निस्किँदैन, माटो झर्दैन?
त्यहाँ आइडिया लगाएर राखेको छ नि।
ए है, कस्तो दामी आइडिया लाउनु भएछ।
कसले बनाइदिएछ त बाँसको?
यो हाम्रै प्रोडक्ट हो, बाबुराम श्रेष्ठको।
माथि लोचक दिदीको भेनाले बनाइ।
दाइबाटै सिक्नु भयो।
ए त्यो
के चाहिँ उयो बाँसको
बेम्बो
बास्केट, ब्याम्बो
ऊ?
पटहरू अनि यस्तो डोरीहरू।
पटहरू।
ए सबै फुल पो उधौँ मुन्टो राख्नु भएको रहेछ त। ल गुड आइडिया। मैले भिडियो खिचेँ है, फेरि तपाईँको आइडिया अर्काले लान्छ कि।
होइन, त्यसमा केही फरक पर्दैन।
ए यस्तो
राम्रो राम्रो हो।
हुन त आइडिया जति सेयर गरौँ त्यति बढ्छ कि।
गरेर, ए यो चाहिँ यस्तो उधौँ मुन्टो गरेर राख्यो भने चाहिँ राम्रो भयो अरे क्या बहिनीहरूले भनेको। यो प्लान्ट कत्रो ठुलो फुल्दो रहेछ नि त साँच्चीकै।
के
ल ल हेर्नु ल,
सानो ल्याएर यता बनाएको। ए हो,
ए ठुलो पनि हुँदो रहेछ क्या साँच्चीकै।
म त भर्खर आएको
बहिनी साँच्चीकै ठुलो पनि फुल्थ्यो क्या हो?
यो
अँ उधौँ मुन्टो गरेर के अर्कै जात हो यो?
त्यसो गर्दाखेरि यहाँ हेर्नु है कस्तो फुल्छ, म देखाउँछु।
किनभने नि उधौँ मुन्टो कस्तो ठुलो पनि छ क्या त्यो।
ए यहाँ हेर्नु, त्यसलाई मल्चिङ हुन्छ कि।
ए लु गुड आइडिया, बेस्ट आइडिया। मैले नि अब लगेर झुन्डाइदिएँ उधौँ मुन्टो। कस्तो दामी रहेछ। यो चाहिँ मदर प्लान्टर रहेछ क्या, फक्सटेलहरू रहेछ, इजाबेला अरे हौ, इजाबेला फुल पनि। ल दामी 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 दामी।
तर बिरुवा निकालेको छैन अहिले मैले।
अब चाहिँ झन् असोजदेखि चाहिँ फुल्छ।
ए यसको चाहिँ जात चाहिँ मलाई किन फुल्दैछ राम्रो कि, यसको मलाई मन नपरेको, यसको ब्याड नराम्रो खालको, यसको के भन्छ नि एउटा गुड पोइन्ट र ब्याड पोइन्ट। यसको ब्याड पोइन्ट के भने नि यो पत्ता चाहिँ अर्को जेरेनियमको जस्तो झर्दैन क्या, यहीँ कुहिन्छ क्या। त्यो चाहिँ मलाई अलिक मन परेन होइन। यो पत्ता चाहिँ झर्दैन रहेछ क्या यसको। नर्मली अरू जेरेनियमहरूको पत्ता झर्छ क्या, अनि यहीँ कुहिने, अनि त्यो चाहिँ अलिक कस्तो कस्तो देख्ने, नत्र फुल्दा त दामी हो नि यो। त्यस्तो हुन्छ है फुलहरूको चाहिँ आफ्नो आफ्नो। अब जस्तै यिनीहरू चाहिँ यो हाम्रो पुरानो खालके चाहिँ झर्छ क्या पछि फुलिसकेर, दामी लाग्दो रहेछ हौ मुनिबाट। आम्मामामा कोपिला मेरो त नि सबै फुल त के अरे अस्ति अस्ति लागेको कोपिला सबै किराले खाइहाल्यो होइन। अब
यही लानु न, कस्तो राम्रो छ।
के के भन्छन् हौ, ए यहाँ रहेछ त नि, यो कस्तो राम्रो। मैले लानुपर्ने थियो मेरो, भोलि पर्सि आएर लानु पर्ला। ठेरुए ठेरुए एउटा दुइटा फोटोहरू पनि खिच्नु पर्ला हौ।
कर्नल साप्नेलाई मात्रै दिएछ, हामीलाई चाहिँ छैन भनेर।
बोलेको आएर ताप्ने भन्नुभयो मलाई निरा भनेर मैले भने त नि।
ए अँ म त के भन्दिनँ, म चुप लागेर म भित्र भित्र बस्छु
तर यस्तो भनिरहेछ कि
आउने मान्छे खोज्दैछु मैले तलबाट।
कि। यसको मामाकोमा पठाइदिन्छु नि म, यसको मामाकोमा घुङ्गी खानु पठाउने रहेछु भने त मैले जानेको छु नि।
अस्ति मेसेज गरिरहेछ कि उसले, स्याङमाले, त्यो मामुले तिम्रो भिडियो हेरेछ होइन, त्यो अर्किड मलाई पठाइदिनु न।
दामी त्यो क्याटलियाहरू छ्या, खुट्टामा के चिसो चिसो आउँछ हौ।
बिक्रीमा राखेको
क्याटलियाहरू कस्तो मजाले फुलेको छ हौ यो भाइकोमा त।
फुल्दैछ दिदी, म नर्सरीमै छु।
लाने भनेको नि
दिपा भाउजूले 16,000को ल्याएर हौ।
यो
उ त्यहाँ हेर्नु त क्याटलिया कस्तो राम्रो फुलेको।
बिक्रीमा छ भनेर फक्सटेल चाहिँ राखिराख्नु भएको थियो है खगेन दाइले।
कति हो त्यसको प्राइस चाहिँ भन्नु त ल यो क्याटलिया?
कुन चाहिँ? यो फुलिरहेको त 3500 पर्छ।
ओ घरमा लगेर फुल्दैन अनि
कुन
फुलिरहेको छ
फुल्छ
त्यो?
होइन।
क्याटलिया चाहिँ 6-6 महिनामा फुल्ने रहेछ है,
ए त्यो हो।
यहाँ हेर्नु
मेरोमा चाहिँ 6-6 महिनामा फुल्यो नि।
आहा, त्यो खिच्नु न, कस्तो राम्रो त्यो क्याटलिया
यसको चाहिँ कति अरे 3500 अरे होइन।
यो
तपाईँकोमा छ?
हजुर फुलिरहेको छ।
अरू अरू कोपिला लागेको छ कि छैन?
मेरोमा छ त, एकचोटि लगेको क्याटलिया क्या यहाँ 1800मै लगेको होला,
ए यहाँ छ,
ओ my God, यो के हो यो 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 यो
6-6 महिनामा फुल्यो।
यो नि क्याटलिया नै हो।
2 वर्षमा 3 चोटि फुल्यो हौ त्यो।
कस्तो खालके हो त्यसको त बिरुवा नै हो नि,
यस्तोमा यो
यो त सेट भइसकेको छ नि, हजुरले केही गर्नु पर्दैन क्या।
कस्तो दामी हो।
अरू नर्सरीहरूको जस्तो त्यो भर्खर ल्याएको हुँदैन कि, हाम्रो चाहिँ यो यहाँ ल्याएर सेट गरेको एक वर्ष भइसक्यो क्या।
पानी हाल्नु सब बिक्रीमा हो।
ए यसको चाहिँ कति हो?
जरा मजाले त्यही एउटै रेट हो, 3500।
लु बहिनी यिनीहरूको कति अरे यो फक्सटेलहरूको?
फक्सटेलहरू भाइ आउनुहुन्छ ल, मलाई अलि
ए यिनीहरू 3500हरू अरे होइन।
कहाँ हुनुहुन्छ अहिले?
यो माइलीले आउँछु, माइलीले किन्छु भन्दैछ।
मैले बोलाइरहेको छु, आउँदै हुन्छ।
कस्तो राम्रो।
म भोलि पर्सि 3500 है यिनीहरू।
कुन चाहिँ 500 अरे? 35? क्याटलियाहरू त हुन्छ हौ।
अँ फुलिरहेको।
मऱ्यो मेरो त।
एउटा क्याटले होइन, तिम्रो डेन्डोबेन हो कि त्यो?
यो मर्दैन म्याम यस्तो।
यो चाहिँ के फुल हो?
डेन्डोबेन मरेको होइन, फालेको हो।
तैँले पठायो नि त उखालेर, कस्तो
यो चाहिँ के फुल हो यो?
यो पनि के पो अर्किड भन्छ हौ यसलाई।
रिस उठ्छ। यस्तो भएको थियो नि दिदी, यस्तो डन।
अनि त्यो डन्ठी राख्नुपर्छ,
अन्त कस्तो
ऊ मलाई थाहा छैन, यो आउनुहुन्छ।
यस्तो डन्ठीहरू मैले त यस्तो डन्ठीहरू सबै राखिरहेछ, यो डन्ठीहरू सबै राखिरहेछ।
डन्ठीको साइजहरू आउँछ बिस्तारै।
अर्कोको त पात आएको छ, तर कान्छा दिदीको पात आएको छ कस्तो।
हँ? मलाई थाहा छैन यो
क्याटले चाहिँ नि 6-6 महिनामै फुल्यो हौ मेरो चाहिँ।
फक्सटेल यो चाहिँ ऊ होला हो, अलिक डार्क कलर हो क्या यो।
त्यो ऊ हो।
कस्तो मजाले आएको
डार्क कलर हो यो।
क्याटलिया हो त्यो। क्याटलिया कति भेराइटीको छ।
यो अर्किड चाहिँ भाइले हेर्नु।
यो मिलाएर दिनुहुन्छ होला।
त्यतिखेर सासै
त्यो कलर हेर्नु न, कस्तो एक्स्ट्रा कलर रहेछ क्या, मैले पनि देखाएको थिइनँ।
डेन्ड्रोबियम त ला फुल चाहिँ गयो भने बबीलाई
खै म निकालिदिन्छु दिदी।
कसले किन्ने हो त्यो, कसले लाने हो, अमृता दिदीले कि बबिताले?
पक्रिदेऊ त हेर्छु राम्ररी हेरौँ न।
अमृता दिदीले मेरो रोक्लेमा कस्तो राम्रो कस्तो।
होइन, कलर कस्तो राम्रो रहेछ, मैले नि याद गरेको थिइनँ।
त्यो मैले पहिला पनि देखेको यहाँ।
डार्क मिठो कलर
यहाँ आउनु होला अर्किडको।
उनीहरूले त लानु हो स्याहार्नेले त।
यस्तोमा राखिसकेपछि चाहिँ के गर्नु परेन, पानी मात्रै लगाइदिने
लु यो पनि लैजाऊ त बहिनी,
गुड आइडिया।
बहिनी
छ नि त लानेलाई। यिनीहरू कसरी हो यो यस्तो यो यो काठमा लगाएको कसरी हो प्राइस?
मेरो यस्तो एउटा ढाकी खाली छ, एउटा सानो केही छैन सार्ने।
त्यो त फ्रीमा दिनु न भन न, उखेलेर क्या।
सेट भएर पनि ब्लुम भएको तपाईँको
बहिनी
एउटा भएको
कति 2500 त्यस्तै पर्छ
ए के हो यो त? ए
लाने होइन कि अहिले सोधेको मात्रै।
हजुर। यो जङ्गली अर्किड
ए
यस्तो मेरो एउटा खाली छ कि सानो एउटा के
हो।
2500 यिनीहरू त्यही त।
ऊ छैन
भन्दाखेरि
उपहार, उपहार फालेको उपहार क्या एउटा।
बिरुवा। अस्ति यहीँबाट लगेको मऱ्यो भनेर उखेलिदियो क्या मेरो बहिनीले।
हालेर त कहाँ पाउनु त्यस्तो।
ल अर्किडहरू कति धेरै आएछ नि अर्किडको।
त्यो यस्तो एउटा खाली छ क्या भाइ, हेरिदिनु न।
ए हजुर,
भार अर्किड त यति ल्याएर थुपार्नु भएछ भाइले।
एउटा प्लान्ट सानो हेरिदिनु न यस्तै।
मलाई पहेँलो पहेँलो क्याटलिया चाहिएको छ कि।
डेन्ड्रोबियममा पहेँलो क्याटलिया,
यी छ त नि, यो के हो त यो पहेँलो?
हजुर, न that Cattleya, Cattleya.
पहेँलै क्याटलिया अब त्यो कुन चाहिँ होला
क्याटलिया खोजेर यिनीहरू
यो
त खोइ,
डेन्ड्रोबियम होइन, लगाएको जस्तो
कस्तो राम्रो कलर चाहिँ फुलेछ क्या फुल्न नि यो नि
कुन?
डेन्ड्रोबियम हो।
है, एक प्रकार त्यो दिल्लीको जग्गामा
अनि यो अब यो फुलेर झरेपछि अर्कोचोटि कहिले फुल्छ फेरि?
3 times in month ए year.
त्यो जति बेबी आयो त्यति फुल्छ क्या।
3 टाइम्स फुल्छ?
3 टाइम्स फुल्छ।
बेबी चाहिँ आउनु पर्यो।
एकदम पक्कै फुल्छ? ए पुरानोमा चाहिँ फुलिसकेको चाहिँ फेरि फुल्दैन?
जस्तो यो छ नि, यसमा फुल्छ, यसमा फुल्छ, यसमा फुल्छ।
फुलिसकेकोमा त फेरि फुल्दैन नि त, फुलिसकेकोमा फुल्दैन।
यसले चाहिँ अब बेबी क्रिएट गर्छ। यो फुल्यो नि, यसले बेबी क्रिएट गर्छ।
ए हजुर, ए
जो बेबी आउँछ उसले चाहिँ फुल्ने हो।
यो फुलिसकेकोमा चाहिँ फुल्दैन फेरि, जस्तो यसमा फुलिसकेको छ नि यसमा फुल्दैन।
हो हो, यसमा फुल्ने हो। यो फुलेको छ नि, यो फर्स्ट हो, आउँदैछ।
फुल यिनीहरूमा
ए मेरोमा पोहोर यस्तो पठाइदिएको कि झ्याङ मात्रै बढ्यो, फुलेन मेरो पालो,
हजुर, हो हो हो
यस्तो सानो बिरुवा
यसले
डाँडा कटाइदिएको
छैन एक्स्ट्रा?
फुलिसकेकोमा त फुल्दैन नि फेरि।
हजुर,
यस्तो सानो बिरुवा एक्स्ट्रा छैन?
एउटा न न
म हेर्छु त्यहाँ।
हेरिदिनु त बाबु, त्यो ढाकी उस भयो क्या।
कति मजा हो, मेरो पनि ढाकी मऱ्यो भन्नु पर्ला। लु एउटा पहेँलो फुल्यो भने चाहिँ नि।
थोरै होला नि क्याटले त सानो बिरुवा नै 1500 पर्छ।
हजुर, क्याटले त के हुन्छ, डेन्ड्रोबियम के होला, बढी लानुभएको थियो सायद।
अँ दिदीको मजाले फुलिरहेछ।
दाइले त मजाले फुलाउनु छ।
दाइको त कामै त्यति हो, म त अनि हो मजाले जस त्यहाँ चाहिँ पैसा वसुल भयो है त्यो पल्लो घरमा चाहिँ।
3 टाइम्सभन्दा बढी नै फुल्यो होला सायद। हजुर हजुर,
यो चाहिँ मलाई येल्लो चाहिएको छ होइन, तपाईँकोमा येल्लो फुल्यो भने चाहिँ नि म
म हेर्छु दिदी, आयो भने। हजुर, कस्तो हुँदो रहेछ नि त, हजुरको ट्याग हुन्छ, त्यो ट्यागमा हामीले चाहिँ नेटमा खोज्ने बित्तिकै यो कलरको हो भनेर थाहा हुन्छ। यो त जम्मै थाई भेराइटी हो नि त।
ए तर अब यो त अब कहिले फुल्छ फुल्छ कि, म चाहिँ फेरि अब यो कुर्नु नसक्ने, किनभने म उहिले काबु भएको कि बिचरा मेरो आमाले मनपर्छ छोरीलाई भन्दै किन्दै पठाइदिनुहुन्छ, कहिले फुलेन।
हजुर हजुर, यो बुझेँ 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 बुझेँ। हो हो, एकजना धरानको हुनुहुन्छ भाइ चाहिँ, इङ्ल्यान्डमा बस्नुहुन्छ, आर्मी हो।
आज मैले यो निर्माण
अनि यता आमा बस्नुहुन्छ, आमालाई पठाइदिनुहुन्छ, यति राम्रोसँग फुलाउँछ त्यो आमाले।
मेरो चाहिँ कहिले फुलेन है, मैले चाहिँ एकदम हार मानेको यो क्याटलिया चाहिँ।
हजुर हजुर। अनि एकजना सुनिता लिम्बू राई भन्ने पनि एकजना हुनुहुन्छ धरानमा।
मलाई मनपर्ने चाहिँ यो क्याटलिया, तर मैले यो चाहिँ सकिनँ स्याहार गर्नु। अब लास्ट यो साल म ट्राई गर्छु।
धेरै सजिलो लाग्यो मलाई क्याटलिया चाहिँ। फेलोनप्सिस अब क्रिटिकल छ नजानेलाई होइन, फेलोनप्सिस यो त्यत्तिकै लाग्यो मलाई अलि राम्री एरियामा।
हजुर हजुर, खै त्यसो भन्छन् मान्छेले। अनि यो चाहिँ 3500 अरे होइन, मजाले फुलेको छ 3500। अनि त्यसमा भन्दा यसमा चाहिँ बास्ना आउँछ अरे कि, यो पनि मलाई एकदम मन पऱ्यो है यो होइन,
हो, त्यसमा त मजाले हजुर
जम्ले पो रहेछ त यो त।
हजुर, त्यो एउटा प्लान्ट बनाउनु त्यसलाई मैले डिभाइड गर्दा।
भोलि पर्सि आएर लान्छु म, भोलि पर्सि आएर म यहाँ मेरो एकजना दिदी पनि क्याटलिया किन्छु भन्दैछ, उसलाई लिएर आउँछु कि म।
ए हजुर
यो र त्यो सेम हो त, यो र उ त्यो।
हजुर, होइन होइन होइन, यो अर्कै हो। यो यसको त नाकको फुल जतिको फुल फुल्छ, एकदमै सानो स्पेसिस मात्र हो यो।
ए ए नत्र त ऊ त बनावट त सेम नि त प्लान्टको।
हो हो, हेर्दाखेरि स्ट्रक्चर जस्तै, तर उनीहरूको ब्लुमिङ स्टाइल फरक।
ए जस राम्रो। यहाँनिर निर्वाण नर्सरीमा आएर आज चाहिँ घुमघाम गरियो। अस्ति आउँदाखेरि भाइलाई चाहिँ भेटिनँ मैले, बहिनी हुनुहुन्थ्यो होला।
ए हजुर, कता पऱ्यो होला नि।
पाउँछु अब त्यो माथिल्लो घरमा आउँदाखेरि कहिलेकाहीँ छास्छ छुस्छ निस्किन्छौँ हामीहरू यहाँनिर।
ए हजुर